रकेट उडाउने कि नेप्से उडाउने भन्ने कुरो आयो कि अधुरो चाहिँ हेर्नु है।
के अरे यो श्रीलङ्काको जस्तो तालमाल ल्याउन यिनीहरूले चाहिँ आफ्नै खाल्टो खनिरहेका छन्। हेर्नुहोस्, कुल मिलाएर भन्दाखेरि यिनीहरू जति जति फुइँ हाने पनि, जो मन्त्रीलाई आफ्नो भनेको नमानेर कारवाही गरे पनि, जे गरे पनि यहाँ चाहिँ एउटा चाहिँ कुनै पनि दलले चाहिँ एउटा
लक्ष्मी सर, उता तपाईँको नामै लिएर ऊ चाहिँ नि हाउस खोल्न थाले त हो लक्ष्मी सर।
के हो, मन्त्री परिषद पुनर्गठन हुने रे के विष्णु पौडेलको नि नाम गयो हो र?
होइन होइन सर, विष्णु
त्यो के फरक पर्छ यार। त्यो उनीहरू त आफ्नो अब तानाशाही लागू गर्छन् नि। जो जसले मन्त्रीले हक भने हक नि, मुत भने मुत नि, यहाँ पिसाब फेर, यहाँ थुक, यहाँ चाहिँ उल्टी गर, त्यस्तो।
होइन नि, विष्णु पौडेल चाहिँ हट्न नहुने भन्ने छ र उसले चाहिँ कुन चाहिँ एउटा राम्रो काम गरेको छ हौ सरहरू?
होइन, अनि कुन चाहिँले फेरि राम्रो काम गरेको छ राजा?
ऊ त महाझोले हो त, ऊ त केपी ओलीको राइट ह्यान्ड हो।
यो मैले यो मिडियामा अधुरोजी मैले अब मलाई 1 मिनट 30 सेकेन्ड दिनु होला, मेरो भनाइ चाहिँ नि
उच्च वर्गको झोले हो।
रजनीकान्त सर ल के?
सुन्नु न, सुन्नु राजा,
विष्णु पौडेल एमालेको उच्च वर्गको झोले हो। उच्च वर्ग झोलेको वर्गमा पर्ने उच्च वर्ग हो।
सुन्नु सुन्नु, मैले त्यो त बुझेँ, मैले सबै बुझेँ राजा। विष्णु पौडेल झोले, रवि झोले, त्यो ज्ञानेन्द्र शाही झोले, सबै।
विष्णु पौडेलले गरेको एउटा मात्रै राम्रो काम भनिदिनु भयो भनेदेखि जनता खुसी हुन्थ्यो सर। के गरौँ सर, एउटा सेभेनको न्युक्लियर छैन।
सुकुम्बासीलाई जग्गा दियो, सुकुम्बासीलाई जग्गा दियो अर्थमन्त्री एउटा।
लगानी गर्दामा चाहिँ नि आत्मबल बढाइदियो, कन्फिडेन्स चाहिँ नि
त्यो पनि राजमार्गमा हो कि राजमार्गमा 62 मिटरको
अनि यो
बढाइदियो
सरकारी जग्गामा, सरकारी जग्गा प्रदर्शन।
स्मार्ट ट्रेडरहरूलाई, ठुला पुँजी भएका मान्छेलाई मार्केटमा कमाउने चान्स दियो।
है।
3 पटक बुल आयो उसको पालामा, विष्णु पौडेलको पालामा बुल आयो, उसको पालामा कमाउनेले कमाए,
खोल्नु त विष्णु पौडेलले गर्दा 165तिर किनेको निफ्रा 350मा लगेर बेच्न पाउनुभयो, त्यही हो दाइ।
उम्,
हो बेच्न पाउने गरायो।
त्यो भनेको त्यो सेन्टिमेन्ट चाहिँ नि क्रिएट गरिदिएको चाहिँ नि विष्णु पौडेलले हो कि सरहरू कि।
हो हो, विष्णु पौडेलले त गरेको छ। अनि चाहिने यो भनाइ चाहिँ जुन चाहिने छ नि, यो सरकार ढलोस्, यो सरकार तानाशाही भयो भन्ने हाम्रो मार्केटको लागि फेभरको कुरा हो यो। यी पार्टीगत रूपमा बायस भएर भन्नुहुन्छ तपाईँले, होइन? अब बिचको 2.5 वर्ष कार्यकाल त हेऱ्यौँ हामीले, 3 महिना एउटाको बनाएको छ, त्यसपछि 10 सिटीले बार्गेनिङ गरेको छ, त्यसपछि सरकार ढलाएको छ, त्यसपछि जनताको म्यान्डेट नपाएको 9%ले शासन चलाएको छ। अनि त्यो चाहिँ राम्रो हो? त्यो अस्थिर हुनु राम्रो हो कि यिनी बदमास हुन्? ल ठुला दल पहिलेदेखि 40 50 100 वर्षदेखि टेस्टेड हुन् रे, माने मैले त्यो कुरा, होइन?
रजनीकान्त सर,
होइन सर, जनताले
यिनीहरूले राम्रो काम गर्न सकेन, सकेनन्।
होइन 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 होइन, ल ओ कङ्गाल सर, कङ्गाल सर, रजनीकान्त सर, मेरो एउटा
अहिले म्यान्डेट फेरि त्यो तपाईँको
हजुर हजुर
कुरा के सुन्नुहोस् भन्दाखेरि कुनै एउटा अर्थमन्त्री नेप्सेमा भनौँ न एउटा ऊ आएपछि बुल रहन्छ भन्ने एउटा सेन्टिमेन्टल भएको अर्थमन्त्री आउँदा बित्तिकै नेप्से माथि जानु, उसले कुनै कार्य सम्पादन नगर्नु, निकायलाई गर्नुपर्ने राम्रो कामहरूमा ध्यान नदिनु,
हजुर। उहुँ, उहुँ, उहुँ।
त्यो आएर उसको सेन्टिमेन्टलले मार्केट माथि बढ्दा राम्रो कि आएर निकायलाई राम्रो गराउनु पर्छ, सेबोनलाई राम्रो
गणितको कुरा नमिलिकन
होइन, त्यो त
गराउनु पर्यो, हरेक निकायलाई राम्रो गराउनु पर्यो भनेर निर्णय गर्ने व्यक्ति राम्रो, ल भन्नुहोस् त।
गणित गणितको कुरा नमिलेर
त्यो त एकदम राइट कुरा गर्नुभयो। अनि कुन
हो
रजनीकान्तजी,
चाहिँ छ त? ल भन्नुहोस् त,
निर्णय।
गणितको कुरा नमिलेर पहिला चाहिँ त्यो हाम्रो हमालजी भन्दा अगाडि कति रोकियो, अहिले कति रोकिएको छ?
ल भन्नुहोस्। अहिले संसद त यो संसदीय व्यवस्थामा कस्तो कुरा हेर्नु, सिधा कुरा छ त अधुरो कि या त तपाईँहरूलाई बेसरी पुगेको छ या त बुझ्नै परेको छैन।
अँ।
संसदीय व्यवस्थामा अब अङ्कगणितको कुरा हुने होला के अरे, अङ्कगणितको कुरा हुँदाखेरि 6वटा 7वटा दल मिलेर बनेको, कहिले एमालेसित मिलेर बन्यो, कहिले काङ्ग्रेससित मिलेर बन्यो, प्रचण्डले पनि 6-7वटा पार्टीसित मिल्दै सरकार बनाउँदै त गर्यो, आखिर त अस्थिर भयो, 6-6 महिनामा चेन्ज भयो, कहिले कुन दलसित मिलेको छ। अनि त्यो राम्रो कि अहिले यो राम्रो? गर्नु त स्पेसल मान्छे त कोही देखिएनन् खोइ, सबैका कालो दाग त लाग्यो।
अनि देखिएन ल, बहुमतको सरकार भएको थियो, ल सेबोनमा यत्रो मान्छे यत्रो दिनदेखि मान्छे खाली छ, ल यहाँनिर यो
यो राम्रो हो रजनीकान्तजी, यो राम्रो हो,
होइन,
मान्छेलाई नियुक्ति गर्नु पर्यो भनेर निर्णय किन लिन
यो राम्रो हो के
गर्नै होला नि राजा।
सकेन, ल भन्नुहोस् त।
अनि यो फुस्किएर अनि यो फुस्कियो भने यो फुस्कियो यो कस्तो कुरा
रजनीकान्तजी, एकछिन म भने रजनीकान्तजी, यो राम्रो हो, यो राम्रो हो, बहुत राम्रो हो होइन, राम्रो हो, तर काम पनि राम्रो गर्नु पर्यो संहिता। अनि चाहिँ
हो एकदम।
यहाँ चाहिँ कस्तो
तपाईँको चाहिँ
अनि अनि अनि
भइदियो भनेदेखि सरहरू,
यो समानुपातिक संहिता, समानुपातिक देखि लिएर राम्रो परिवर्तन कुराहरू गर्नु छैन।
हामी मार्केटका मान्छेले या त हामी स्टक चाहिँ बेचेर बसेका छौँ।
अनि चाहिँ व्यक्तिको पछाडि लाग्ने, कोही चाहिँ व्यक्तिको पछाडि हात धोएर लाग्ने, कोही मन्त्रीको पछाडि हात धोएर लाग्ने,
ल भन्नुहोस्, शासन चलाउने जनताको 50% भन्दा बढी
आफ्नो भनेको मानेन भने
म
हो त्यो
होइन, नीति बनाउनु
चाहिँ मन्त्री भेट्न जाँदा चाहिँ मुख
म्यान्डेट
पर्यो के,
धोएर जान्छु ल,
दिएको पार्टीले
दुईटै भएको
मुख धोएर जान्छु
चलाउने होला नि शासन चाहिँ।
बेलामा स्ट्रङ नीति बनाउनु पर्यो।
सर।
सुन्नु न, दुईटै
अनि म्यान्डेट दिएको हो नि त, अनि त्यो तपाईँको घन्टी र माओवादीलाई सरकार चलाउने म्यान्डेट हो त? त्यो त त्यही व्यवस्थाबाट यिनीहरू आजित भए, सकिएन, तेस्रो पार्टीलाई लिन पनि सकिएन।
तपाईँ फेरि कहाँ बग्नु भयो कि? मैले भन्न खोजेको तपाईँको कुरामा के छ भने अहिले जुन काङ्ग्रेस र एमाले बनाएर मिलेर सरकार बनायो नि, अहिले त यिनीहरूले चाहिँ समानुपातिक देखि लिएर तपाईँको यो सङ्घीयता पनि चेन्ज गर्न सक्छन् कि यिनीहरूलाई विरोध आउन आन्दोलन कसैले गर्दैन, यो यिनीहरू नगर्ने
केपीको टाउकोमा हमर हान्नु मन छ।
दाजु।
अनि त्यो
होइन।
दाजु,
यो
हामी मार्केटले सुन्नु न
त्यस्तो हुँदैन अघि।
नगर्ने, खालि चाहिँ व्यक्ति नगर्ने
अरू चाहिएन सर होइन,
यस्तो छ
यहाँतिर खालि व्यक्ति विशेष लागेर राम्रो राम्रो मान्छेहरू छानेर चाहिँ जेल हाल्ने, उता व्यक्तिको यो कोट्यायो भने त गु पनि आउँछ त, हरेक पेटमा गु हुन्छ त यार, होइन?
पछिको सेन्टिमेन्ट पछि होला होइन। अनि अहिलेको म्यान्डेट भन्नुहोस् त, अहिलेको म्यान्डेट तपाईँलाई क्लियर छ कि छैन भन्नुहोस् त।
त्यो अर्काको कोट्याउँदै हिँड्ने।
माओवादीको 9%
दाजु, त्यस्तो होइन कि दाजु, यो चाहिँ के हुन्छ भने हामी चाहिँ
ए तपाईँ यार कुन वेमा जानुभयो?
कस्तो कुन 50% चाहिन्न सरकार बनाउनको लागि?
दाजुहरू।
बहुमत चाहिन्छ कि चाहिन्न भन्नुहोस्।
सरकारको कुरा होइन नि त, अहिलेको कुरा गर्नु न यार।
अनि
अहिले यिनीहरूले चाहिँ दुई तिहाई छ कि छैन ल भन्नुहोस् रजनीकान्तजी, दुई तिहाई छ कि नै अहिले?
छैन, कहाँ हुन्छ, दुई तिहाई छैन नि त, दुई तिहाई छैन, केही 10 8 सिट अलिक कम पुग्छ, कम पुग्दैन।
ए त्यो ल्याउन सक्छन् के तिनीहरूलाई एउटा पार्टीको मन्त्री दिएर ल्याउन सक्छन् होइन?
चाह्यो भने सक्छन् भन्नु पर्यो, सक्छन् भन्नु पर्यो।
होइन, त्यो कुरा गरेर अनि चाहिँ यहाँ बदल्नु पर्ने चिजहरू बदल्ने, खोइ ध्यान त्यो खालि चाहिँ अब 84मा हामी हार्छौँ, हामी पावरमा आउन्नौँ, हामीले विगतमा बहुत गल्ती गरेका छौँ, त्यो गल्ती चाहिँ अब आउने नयाँ चाहिँ शक्तिले चाहिँ हामीलाई चाहिँ जिन्दगीभरि खोरमा हाल्छ, हाम्रो मृत्यु खोरमा हुन्छ भन्ने भय डरले गर्दा यिनीहरू अब आउने शक्तिको पछाडि लागिरहेको छ। खोइ तपाईँले बुझेको थियो
होइन, त्यो पनि बुझेँ मैले, त्यो दुइटै एङ्गलबाट बुझेको छु कि राजा। जसरी पनि त तपाईँको हाम्रो मार्केट बढ्ने बेला त जसरी पनि त त्यही विष्णु पौडेल चाहिएको रहेछ कर 76 74देखिको बुलमा
हो,
इभेन्ट हो यार, के विष्णु पौडेल मरेपछि नेपाली बजार खतम, नेपाल स्टक मार्केट खतम?
हो, होइन दाजु, कुरो चाहिँ त्यो होइन कि दाजुहरू, यस्तो छ कि तपाईँहरूको कुरोमा नि एकैछिन दाजुहरू, मेरो दाजुहरू, आदरणीय दाजुहरू, सुन्नुहुन्छ तपाईँहरू मेरो कुरो?
खतम भने होइन, कस्तो कुरा सिधा कुरो बोल्नु। 74देखि यता माहौलमा त विष्णु पौडेल त चाहिएको रहेछ।
के हो, के हो कुरो, के हो यो? गुड इभिनिङ है, गुड इभिनिङ। यो कुरो के कुरो आयो?
गुड इभिनिङ।
के विष्णु प्रसाद खुस्कियो कि क्या हो? के न्युज हालेको यस्तो यो?
होइन होइन दाजु, गौतम दाजु, त्यो होइन, मन्त्री परिषद चाहिँ नि पुनर्गठन भन्ने कुरा आएको रहेछ। चार छजना अर्थ अन्य अर्थ बाहेकका अरू मन्त्रालयका चार छजना मन्त्रीहरूको फेरबदल।
अर्थमन्त्रीमा को त अब? ए अनि के हाले त यार यस्तो चिज नै यहाँ हेडलाइन भन्नु न त।
होइन, त्यो साना मन्त्री परिषद हो के, त्यो वन मन्त्री,
मान्छे तर्छ नि,
कुरो चाहिँ
त्यहाँबाट तपाईँको टोइलेट मन्त्री, तिनीहरू चेन्ज हुँदै हुन्।
मान्छे तर्छ नि यार यस्तो हेडलाइन हालेर यहाँ मान्छे झन्डै हार्ट एट्याक भयो।
वन, टोइलेट अनि चाहिने गुप्ताङ्ग मन्त्रीहरू तिनीहरू चेन्ज हुने हुन्, अरूको कुरा एउटै हो। अथवा मेन मन्त्रालय
तर
यो संसार रोकिन्न, हेर्नुहोस्
चाहिँ
तर कुरो चाहिँ के हो भने नि सरहरू,
यो सृष्टि रोकिन्न कि एक दुईटा मर्दैमा, एउटा दुइटा जाँदैमा, एउटा दुइटा आउँदैमा यो संसार रोकिँदैन। हेर्नुहोस्, इभन तपाईँ हामी मऱ्यौँ भने पनि हाम्रो घरपरिवार हाम्रो बुढीहरूले चलाउँछन्, आफ्नो स्त्री मात्रले चलाउँछन् कि हामीलाई के लागिरहेको हुन्छ, म बिना संसार चल्दैन भन्ने लागिरहेको हुन्छ कि त्यो गलत हो, त्यो भरम हो।
हो हो अँ,
हो हो।
अँ।
अब हामीलाई के चाहिएको सरहरू भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, त्यसको चाहिँ नि सर्ट आउट
हामीलाई यो सरकारभन्दा बेस्ट सरकार अर्को हुन सक्छ सक्दैन पहिला भन्नुहोस् तपाईँले मार्केटको लागि।
काम छैन सर, यो सरकारको काम छैन, सरकार काम छैन सर,
यही हो बेस्ट सरकार भनेको यही हो। इफ यो सरकार यस्तो छ कि सरहरू, यो सरकार नै बेस्ट हो अहिलेको अवस्थाको लागि अघि।
यो सरकारको काम छैन सर।
राम्रो काम गरिदिन्छ
यो बाहेक विकल्पै छैन कि सरहरू,
हुन्छ, अब मार्केटकै कुरा
व्यक्तिको पछि पञ्चायत जस्तो
गर्नुहुन्छ भने पनि
विकल्पै छैन सरहरू अघि, अरू चाहिँ विकल्पै छैन।
कस्तो
हुन्छ, अब मार्केटकै कुरा गर्नुहुन्छ भने पनि
बजारको कन्ट्याक्टमा कुरा
कस्तो कुरा गर्नुहुन्छ?
मार्केट गरेकै नआएपछि हो
गर्नुभएको होला।
त्यो छवटा दल नभइकन सरकार बन्दैन।
यो बजारमा।
माओवादीको सरकारलाई अधिकांश मार्केटहरू अब त 64देखिको यताको मार्केट हेर्नुहोस्, माओवादीको होइन, नाप्न कि नाप्दिन, नाप्न परेन हामीलाई, हामी त मार्केटको लगानी गर्दा हौँ नि, हामीलाई अरू कुरा त कुनाले नापेन, कुनैले नापेन, त्यो त देखिहाल्यो नि।
यो सरकारले केही नाप्दैन सर।
होइन सर, नापिसके त त्यो लङ रेन्जको रकेटले कति दुरीमा हान्ने भन्ने त त्यो नापिसके त सरहरू।
त्यो त नापिसक्यो हो, कङ्ग्रेसले ठिक भन्नुभयो। अनि माओवादी 64 सालदेखि 17-16 वर्ष सरकारमा बसेको छ, अनि माओवादी हुँदाखेरि मार्केट त ऊ त लागेन त, मार्केट त माथि त बढेन, रुचाएन नि त, लगानीकर्ताले रुचाएन। जेसुकै होस् यिनीहरू भ्रष्ट छन्, खराब छन्।
होइन त्यही सरहरू, मैले बुझ्न चाहेको कुरो ठिक
होइन, मैले बुझ्न चाहेको तपाईँलाई भने मैले
भ्रष्ट छन्,
छ कि
यिनीहरू भ्रष्ट छन्, खराब छन्, सबै हुँदा हुँदै पनि रुचाउनु त आखिर त
भ्रष्टाचारीहरू छन् सबैजना।
पैसा चाहिँ विदेशमा रहेछ।
स्थिर सरकार रुचायो नि त लगानीकर्ताले।
दुर्गा प्रसाईले भन्दैछ त रजनीकान्तजी, नेपालको पैसा विदेशमा चाहिँ कुन नेटवर्क खोलेर हाम्रो एनसेल एनटिसी जस्तै बाहिर रहेछ भनेर दुर्गा प्रसाईले भनेको छ त। अनि यहाँ कहाँबाट मार्केट बढ्छ?
होइन, त्यो त भनेको छ, त्यो भनेको छ भन्न। यिनी जतिसुकै खराब भयो नि, सुन्नु न, जतिसुकै खराब भए पनि मार्केटको लागि, स्थिरताको लागि हामीलाई चाहिने अहिले चाहिने तत्काललाई यिनै हो।
तपाईँहरूलाई थाहै छैन, तपाईँहरूलाई थाहै छैन नेपाल कङ्गाल बनाइसकेको छ।
पछि चाहिँ नि कुनै नयाँ दलले विशेष म्यान्डेट ल्याएर बहुमतको हाराहारीमा नेपालमा त सम्भव छैन।
नयाँ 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 दलले काम हुँदैन कि नयाँ आचरण आउनु पर्ने थियो, त्यो भएन, त्यो देखिएन कि सरहरू
बहुमतको नयाँ आचरण हो, त्यही भने नयाँ आचरण ठिक भन्नुभयो
समस्या
अघि।
कगालजीले। नयाँ आचरण
समस्या जिउका जिउ छ
तपाईँहरू के
चाहिँ नि कुनै युगमा
सरहरू।
भन्नुहुन्छ भने तपाईँहरूलाई म लेक्चर दिन भन्छु, तपाईँहरू टाइम दिनु है मलाई है।
कुनै समयमा आएछ भने एउटा कुरा हो।
तपाईँहरू नयाँ आए, रवि दाईलाई जेल हाले भनेर तपाईँहरू उफ्रिरहनु भएको छ। ऊ गयो, ऊ किन गएन भन्नुहुन्छ। तपाईँ विकल्प खोज्नुहुन्छ अनि पहिलाको जस्तै भयो भने त विकल्प भयो त भने। वैकल्पिक भने के हो? फरक हुनु परेन भने सरहरू। त्यसकारण अरूले के गर्दैछ भन्ने सोच्यौँ भने चाहिँ नि हामी कहीँ पनि पुगिँदैन। तपाईँहरू वैकल्पिक राजनीतिको चाहिँ नि खोल ओढेर पुरानालाई मात्रै औँला उठाएर चाहिँ हामी कहीँ पनि पुगिँदैन हो। जहाँसम्म चाहिँ नि बुढा पुरानाले सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्।
फेर्नुपर्छ सर, यो सरकार फेर्नुपर्छ। कङ्गाल सर, फेर्नुपर्छ, फेर्नुपर्छ, यो पुरानो भएन।
हो, सुन्नुहोस्, फेरौँला फेरौँला फेरौँला, तर कुरो के हो भने
होइन कङ्गालजी, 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 मलाई चाहिँ सम्झाउन सक्नुहुन्छ, परिवर्तन सरलाई सम्झाउनुहोस् के पहिला।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू यो बुढो पुरानोहरूले गर्न सकेनन् भन्ने होइन।
ए डाम्ना हो, 72 घन्टामा सेयर बेच्छौ, 72 घन्टामा टिक्ने सरकार आइपुगिगयो नि, त्योभन्दा माथिको किन चाहियो हौ?
हजुर। हो, त्यसकारण सरकार चाहिँ जे छ यो उत्तम हो अहिलेको लागि सरहरू। इफ तपाईँहरू बजारको कन्टेक्स्टमा कुरा गर्दै हुनुहुन्छ भने यसको विकल्प नसोच्नु हगि।
यो चाहिँ गौतम सरको कडै आयो है। 72 घन्टामा सेयर बेच्नु छ।
हो।
अनि सरकार चाहिँ उहाँ
सरकार त दिगो चाहिएको छ।
5 वर्ष चाहिएको छ डाम्ना हो।
होइन, त्यो होला नि त। हाम्रो के अरे कङ्गाल
होइन।
तर कुरो तपाईँहरू सुन्नुहुन्न क्या मेरो कुरा।
यहाँले के लेख्नु भएको छ?
आज 72 घन्टा नि नटिक्ला भनेर सबैले बेचेका हुन्।
अनि त्यो कुरो त होला नि त, मान्छे त सबै सेन्टिमेन्टका मान्छे होला नि त। कसैलाई आज 56 पोइन्टले घटेको मजा आइरह होला होइन, कसैलाई घटेको यो चाहिँ किन घट्यो होला, अलिकति बढ्यो भए नि हुन्थ्यो भन्ने खालका सबै सेन्टिमेन्टको मान्छे हुन्छ नि त।
तर गौतमजी कस्तो भने आज चाहिँ मैले रजनीकान्तजी, गौतमजी, मैले आज एउटा भिडियो कस्तो हेरेको थिएँ भने, ल एकछिन है, म एक मिनटमा टाइम।
राजनीति भने त्यही भन्ने खालको मान्छे होला।
आज भिडियो कस्तो खालको हेरेँ भने मलाई पनि त्यो ठिक लागेन है, दुर्गा प्रसाईको अभिव्यक्ति। म मेरो आफ्नो कुरा मलाई ठिक लागेन, मैले भने जस्तो माडवारीलाई झुन्ड्याएर के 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 खालको अब त्यो आइरहेको थियो कि है। अब त्यो कोही धनी हुन नपाउने, धनीले लगानी गर्न नपाउने हो भने कहाँबाट चाहिँ देशको विकास हुने अथवा देशले चाहिँ प्रगति गर्ने होइन? दुर्गा प्रसाईलाई अन्याय परेकै हो, परेको छ
होइन दाजु, दुर्गा प्रसाई is non, Durga Prasai चाहिँ नन पनि होइन, त्यो नथिङ है।
होइन, परेको छ उसलाई होइन।
दुर्गा प्रसाईको चाहिँ पछाडि नलाग्नुहोस् हेर्नु।
त्यस्तो होइन, त्यस्तो होइन है, फेरि त्यस्तो होइन है, तपाईँले बढी बोल्दै हुनुहुन्छ।
Is nothing.
Durga प्रसाईलाई अन्याय परेको छ होइन, तर दुर्गा प्रसाईले चाहिँ त्यस्तो अभिव्यक्ति,
तपाईँले दुर्गा प्रसाईको विषयमा के बोल्नुभयो भन्ने कुरा हो कि दुर्गा प्रसाईले के लोन लिएर लोन तिर्नु नपर्ने मान्छे हो त दुर्गा प्रसाई? ल त्यो भन्नुहोस् नि त पहिला।
लोनको कुरा छोडिदिनु न यार।
ब्याङ्क प्रति टाट पार्ने अनि ब्याङ्क टाट पर्ने, सरकारको आडमा बसेर लोन लिएर उसलाई लोन चाहिँ तिर्नु नपर्ने, सर्वसाधारणले हामीले लोन चाहिँ तिर्नुपर्ने भन्ने कुरा हो त्यो।
रजनीकान्तहरू के कुरा बुझ्छन्, के कुरा सम्झिन्छन्। अनि दुर्गा प्रसाईले लोन लिएर गरेको कार्यक्रममा चाहिँ त्यो के अरे कार्यक्रम गर्न नदिएपछि त्यसले के किडनी बेचेर तिर्छ त रजनीकान्तजी?
अनि त्यो उसले लोन त तिर्नुपर्ने होला नि, त्यो नर्म्समा त नियममा कानुनमा त रहनुपर्ने होला नि दुर्गा प्रसाई पनि।
के व्यवसायमा व्यवसाय गर्न नदिएपछि त्यसले के बेचेर तिर्छ? किडनी बेचेर पुग्यो भने तिर्छ।
होइन, व्यवसाय गर्नु त हामीलाई पनि दिएन नि सरकारले। हामीलाई चाहिँ हामी के युरोपको नागरिक भएर
ए
अनि के अनि
अहिले बेरोजगार भत्ता पाइन्छ, के
दुर्गा प्रसाई,
लोन लगाएर
तपाईँहरू
काम नगरिकन पाइन्छ?
तिर्नुपर्छ भन्ने कुरो त कानुनलाई
व्यवसाय गर्नुहोस् सरहरू,
त्यो नदिएर हुन्छ?
थाहा हुन्छ त यार।
व्यवसाय गर्नुहोस्,
मैले कुरा गर्नु
दुर्गा प्रसाईलाई अरू
तपाईँहरूलाई कसले दिएन व्यवसाय
अर्कै खोजेको छु, बिचमा
के होइन,
गर्न?
नबोल्नु नि।
कानुनले त रोकेको छैन नि उसलाई त।
दुर्गा प्रसाईलाई अरू के होइन, केपी ओली लाग्यो हो के?
तपाईँहरू व्यवसाय गर्नुहोस्,
किन रोकेन ल भन्नुहोस् ल?
उद्यमी बन्नुहोस्।
दुर्गा परसाईको बिजनेसमा कानुनले रोकेन भन्नुभयो तपाईँले, केले रोकेको छ त अहिलेसम्म? त बहुत जान्नु।
त्यसले नर्म्स त पुरा गर्नुपर्ने होला नि, क्राइटेरिया त पुरा गर्नुपर्ने होला नि।
अरू के होइन कि दुर्गा प्रसाईलाई केपी ओली लाग्यो हो के?
कस्तो कुरा गर्नुभयो? अनि संसारले चाहिँ नि व्यवसाय गरेको छ, दुनियाँ गरेको छ, उसले भट्टाभट चाहिँ ब्याङ्कबाट लोन ल्याएछ, सारा गरेको छ। अनि त्यो पनि सरकारको पहिला माओवादी पछि एमाले बन्दै बन्दै बनाए मान्छे होला नि दुर्गा प्रसाई पनि।
तपाईँ रजनीकान्तजी, त्यो त्यो त बन्न पाइयो। बौद्ध है, किन बौद्ध ल्याएर आउँछ के बन्न नपाउने?
होइन, बन्दै बनाए मान्छे होला नि, ऊ पनि कोही दुर्ले नआएको मान्छे होइन।
पञ्चायती भएर पञ्चायती भएर बस्नु भएन रजनीकान्तजी। रजनीकान्तजी पञ्चायती भएर बस्नु भएन।
दुर्गा प्रसाई पनि कोही दुर्ले नआएको मान्छे होइन।
पार्टी चेन्ज गर्न नपाउने भए पञ्चायती भएर बसे भएन। कहिले कहाँ गएको छ, कहिले कहाँ गएको छ भन्ने कुरै नगर्न उसको अधिकार हो त्यो। नभए पञ्चायती भएर बसे भइहाल्यो नि।
त्यो त बुझेँ मैले। ऊ त सरकारको आडमा बसेर हरेक पालि चाहिँ नि ब्याङ्कलाई टाट पार्दै गरे मान्छे त हो। हामी सर्वसाधारण जस्तो त होइन नि।
अनि उसले लगानी गरेको ठाउँमा डाक्टर पढाउन नदिने, गोविन्द केसीको आन्दोलनले गर्दाखेरि उसलाई चाहिँ बहुत ह्यामरिङ भएको, नेपाल देशलाई नै भएको छ। गोविन्द केसीको आन्दोलन गलत थियो भनेर मैले पहिले पनि भनेको
त्यो त मलाई नि ह्यामरिङ भएको थियो नि राजा, सुन्नु न। अब कसैले 2 महिना चाहिँ नि ब्रोकरबाट सुन्नु न, सुन्नु मैले
थिएँ। तपाईँ व्यक्तिगत नजान्न यार।
व्यक्तिगत नजाउँ है दाजुहरू, आदरणीय दाजुहरू, व्यक्तिगत
भने
यहाँ चाहिँ अब बिग
कस्तो मलाई नि ह्याम्पर
नजाउँ हामी।
नेपालको उद्योगपतिहरूको कुरा गर्ने, तपाईँ हामी जस्तो त्यो जाबो यार 1-2 करोड 2-4 करोड त्यो काम र काजका चाहिँ
भएको छ नि, कस्तो कुरा गर्नु।
त्यति पनि अन्डर एस्टिमेट नगर्नु नि दाजुहरू, आफूलाई आफ्नो महत्त्व चाहिँ बुझौँ दाजुहरू, अन्डर एस्टिमेट नगर्नु।
कुरा गर्नुहुन्छ यार। त्यही भनेको के होइन, दुर्गा प्रसाई वास्तवमा यो स्थितिमा आउने बनाएको गोविन्द केसीको आन्दोलनले हो, त्यो बुझ्नु पर्यो क्या पहिलो कुरा।
दुर्गा प्रसाईको हामी चिन्ता नलिउँ।
ल अरू कुरा छोडौँ, केक कहाँ पुग्यो, केक कहाँ पुग्यो, केक के भयो?
होइन, उसले लोन पनि तिर्दैन त भने होइन नि।
त्यसमा गोविन्द केसीको आन्दोलन
8%मा मैले ऋण लिएको हो भने म 8% हिसाबले तिर्छु, म 16% हिसाबले तिर्दैन भने हो नि त उसले।
भनेको छैन, छैन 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 छैन, हो हो छैन भनेको छैन।
ए सरहरू, अब केक भ्याइयो, केक भ्याइयो मेरो हिसाबमा।
होइन, भ्याइएको छैन पिपिजी, पिपिजी के भ्याइएको छैन।
यति मर्कामा त्यो मान्छे त्यति मान्छे बाटोमा उत्रिँदैन क्या, मान्छे त्यसरी बाटोमा।
कङ्गाल सरले बनाउँदा बनाउँदै बिग्रिहाल्यो केक फेरि यार। सानो केक बनाउन खोज्नु भएको थियो, त्यो पनि बनेन।
ल तपाईँहरू बोल्नुहोस् यार, तपाईँहरू कुरा गर्नुहोस् यार,
आएन जस्तो छ।
आफ्नो त तरबारले काट्ने केक भनेर बनाउन खोजेको बनेन।
सब तपाईँ।
कङ्गाल सरले सानो सानो बनाउन खोज्नु भएको थियो, त्यो पनि नबन्ने भयो, बनेन।
यस्तो छ, यस्तो छ राजन सर, यस्तो छ, यस्तो भयो कि यहाँनिर हामी चाहिँ नि अघि अघि राजन सर पछि पछि भयो क्या, यो पछि पछि मेसिन गन भन्ने एउटा गीत छ नि, त्यस्तै भइरहेको छ हेर्नुहोस् राजन सर। अघि तपाईँलाई 3000मा चाहिँ केक नकाट्ने भइयो भन्दा चाहिँ उधुम गाली गर्नुभयो अघि। अब 2400मा आएर तपाईँ फेरि ल बजार त सकिँदैछ, म त यता आएँ, म त अब हाइड्रो लभर भएँ भन्न थाल्नुभयो 2400तिर आसपास, 24.5 2500मा।
गाली त गरेन है, गाली त गरेन, मैले गाली त गरेन, कसैलाई केही भनेन सर। अबुई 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 अबुई, दुइटै दुइटै
अब
राजन सर,
आरोप झुट्टा।
फेरि चाहिँ राजन सर फेरि अब कता हुनुहुन्छ थाहा छैन, तर
राजन सर नातिनुहोस् नाच्नुहोस्। नेप्से माथि जाँदैछ, नातिनुहोस् राजन सर, नातिनुहोस्।
अबुई, प्रफिट भाइको लाइनतिर हो।
राजन सरलाई चाहिँ म होइन होइन, म चाहिँ राजन सरलाई सुनिरहेको छु, तर राजन सर चाहिँ अलि पछाडि पछाडि हुनुहुन्छ है, पछाडि पछाडि हुनुहुन्छ हेर्नुहोस्, अगाडि हुनु पर्यो राजन सर, अलिकति चाहिँ अगाडि हुनु पर्यो हेर्नुहोस्।
तर
अब बजार
के खोइ के के खोइ के, हाम्रो त्यो पहिलाको के अरे मेयर चाहिँ भन्थे नि, खुसी खुई खुसी खुई गर्थे नि, त्यस्तै के खोइ के खोइ।
अह।
केक चाहिँ शेरबहादुर केक चाहिँ शेरबहादुर दाइले डाइपर लगाएर राखेका छन्।
राजन सर, के खोज्ने भए बजारमा जति पनि छ है, गएर गएर लिएर खानु।
ओइ राजन दाई, राजन दाई, राजन दाई, केक चाहिँ शेरबहादुर दाइले डाइपरमा लगाएर राखेका छन्, गएर उहीँ गएर मागेर खानुहोस्।
होइन, परिवहन सरले वडा अध्यक्ष जित्नुभयो कि भएन?
मेरो त सिम्पल फर्मुला छ, राजन गुरु बेरिस हुँदाखेरि स्टक किन्ने, अनि राजन गुरु बुलिस हुँदाखेरि स्टक बेच्ने।
अह, अह।
अच्छा, हिजो पनि त्यही भन्दै हुनुहुन्थ्यो हजुरले, हिजो र अस्ति।
हो हो, रातोमै
अघि त होइन, हिजो सुभाष सुभाष भट्टराई, सुभाष
आज देख्नुभयो नि, देख्नुभयो।
रातोमै किन्ने हो क्या,
भट्टराई, राजन दाई सुन्नुहोस् न,
रातोमै किन्ने हो क्या, सर्किटमा गएर खाइँदैन।
तर आज चाहिँ राजन गुरुले बिहानै भयो है घट्छ भनेको चाहिँ।
राजन दाई हिजो सुभाष हिजो सुभाष भट्टराई बिरालो आएर राति 10 बजे के करा
बिहान मैले हिजै भनिदिएको, भनेको होइन घट्छ भनेर भनेन, तर केक चाहिँ खाइन्न, चिसो पस्यो मनमा
सुभाष भट्टराई बिरालो आयो बिहानै के राति, अनि त्यसको आज जहिले पनि बिरालो आएको बेलामा
भनेको मैले घट्छ र बढ्छ चाहिँ भनेन, जस बुझ्नेले बुझे।
होइन, यस्तो छ तपाईँहरू।
आउने बेला कुन बेला आउँछ थाहा छ? रेस्टुरेन्ट्समा आउँछ। एकछिन है गङ्गाजी, रेस्टुरेन्ट्समा आएर बोलाएको हुन्छ क्या जहिले पनि सुभाष दाई, अनि मार्केट ध्वस्त हुन्छ त्यसको भोलिपल्ट।
बजारको पारा हेरेरै मैले यो बादलबाट पानी पर्दैन भनेको छैन
यदि यदि विचार गर्नु भएको छैन गर्न लाग्यो।
राजन दाइ, तपाईँ विज्ञ है अब चाहिँ।
लट्ठन झन्डा।
राजन
त्यो सुभाष भट्टराई
हजुरले बल्ल
दाइ, भोलि यो
भनेको बिरालै
बल्ल
कुरा भन्दिनु
हो।
भन्न
मैले
न, कति
थाल्नुभयो।
यो अघिल्लो भन्दा अगाडि अब दुई तिन चारचोटि भनिसकेँ मैले।
तलसम्म आउला अब?
त्यो रेस्टुरेन्ट्समा आएर पुक्लुक आज आयो हुन्न, ल ल आज आयो हुन्न, आउन्न। हरेक रेस्टुरेन्ट्समा आउँछ अनि बिरालोले बाटो काट्ने काम गरे आउँछ। मान्छेले इन्डिकेटरै सुभाषलाई बनाउन लाग्यो कि जहिले पनि घट्छ यार त्यो मान्छे आएर चाहिँ फतफतायो भने। हिजो त कम बले जस्तो लाग्थ्यो मलाई, कम पनि बले आउनु तिनी आएको भोलिपल्ट फिनिसै हो क्या।
यहाँ हाम्रो तपस्वीजीले चाहिँ नि तपाईँहरूको मूल्याङ्कन गरिरहनु भएको रहेछ है सरहरू। म पढिदिउँ त सरहरू, च्याटमा लेख्नु भएको छ उहाँले अघि। तपस्वीजीले चाहिँ नि के लेख्नुभयो भन्नुहुन्छ भने क्लब हाउसको फोरममा तात्विक कुरा गरेर चाहिँ
यो नेप्से यस्तो भयो कि अकरा अकरा अड्किएको फर्सी जस्तै भयो।
हेर्नुहोस् है, निचोडमा पुग्ने दिनहरू चाहिँ गए, एकादेशको कथा भएछन् हेर्नुहोस् है।
पत्थर भेटमा कुहेर खस्छ।
तात्विक कुरा गरेर चाहिँ निचोडमा पुग्ने कुराहरू चाहिँ नि यो चाहिँ बिल्कुल चाहिँ नि मनोरञ्जनात्मक प्रवेश र आवेश र आक्रोश बिचको त्रिवेणी हो भन्नुभएको रहेछ। यहाँ हाँसले हिलोबाट दाना छानेर खाए चाहिँ फाटफुट्ट आफूलाई काम लाग्ने कुरोहरू सिक्न सकिन्छ। निचोड निकाल्ने त दुर्गा दाई नै हुन् भन्नुभएको रहेछ।
भनेपछि अब तपाईँले चाहिँ नि तपस्वीजी राजन सरको कुराबाट के निचोड निकाल्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोस् है।
यो के अरे,
मैले चाहिँ नि राजन सर।
अब यो के अरे सुभाष चन्द्र भट्टराई आएर क्लब हाउसमा बोलेपछि मार्केट घट्ने भनेपछि त सरले त आज पहिल्यै बेच्नु भएको होला नि त, होइन?
मैले बेचेँ।
उहाँले त इन्डिकेटर इन्डिके इन्डिके
एकदम एकदम म सातचोटिसम्म प्रतीक्षा गरेको मान्छे हो। सुभाष भट्टराई साँझ आएर बोल्यो भने भोलिपल्ट मैले जहिले सेयर बेच्छु। त्यो रियालिटी हो। तपाईँले सही एनालाइसिस गर्नु, मैले बेच्छु। घर जहिले पनि घटाउँछ। अब तपाईँले पनि विचार गर्नु।
होइन, आज सुभाष दाई आउनु भएको छैन, भोलि किन्ने होला नि दाजु, के हो कुरो?
त्यस्तो कुरा होइन नि यार, उनी चाहिँ रेस्टुरेन्ट्समा आएर बोल्छन् जहिले पनि यार। तपाईँ विचार गर्नु न, अलि जोक मात्रै हुन्न नि, कहिलेकाहीँ सिरियस कुरा पनि हुन्छ क्या।
होइन भने आज त दाई आउनु भएन।
सुभाष दाई आएर बोलेको भोलिपल्ट जहिले पनि बजार कोल्या के अरे कोर्ल्याम भएको छ के।
खोली होइन, यो अब 3-4 दिन अगाडि चाहिँ खोलीको रूपमा आउँदा चाहिँ बढाएको थियो हो दाजु। उहाँ आएर कुरा गर्नुभएको थियो अघि। उहाँलाई स्वागत चाहिँ मैले पनि गरेको थिएँ।
त्यो इस्माइल हाउस सार्दै गरेर बोलेर के मतलब, म पनि थिएँ त्यहाँ, 12-13 जना थियौँ हामी।
तर मैले चाहिँ स्वागत गरेँ भने चाहिँ बजार बढ्दो रहेछ है। म चाहिँ हिजो चाहिँ म थिइनँ त्यहाँ, हेर्नुहोस्, त्यस कारण बजार घट्यो।
ओ कङ्गालजी, एकछिन चुप लाग्नु न कङ्गालजी। यो निर्मल बाबा आएपछि म मार्केट किन घट्छ हौ? यसको इन्टरभ्यू आए जहिले घट्छ हौ मार्केट।
त्यो इन्टरभ्युवर चाहिँ म हुनुपर्ने थियो कि मार्केट बढ्नुको लागि, अरू कसैले लियो हेर्नुहोस् लामा दाजु।
ल यदि कोही साथीभाइहरूले अब उहाँको चाहिँ अब उहाँ चाहिँ हामीले हाम्रो मान्ने जाने मान्छे हुनुहुन्छ उहाँ, होइन, उमेरलेदेखि लिएर अब विज्ञताको हिसाबले उहाँ आएर बोलेको भोलिपल्ट बजार बढेको देख्नु हुन्छ, बढ्छ कि बढ्दैन त्यो कुराहरू ध्यान गर्नु होला।
छैन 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 श्याम सर, यो निर्मलजी र यो सुभाष भट्टराई होइन।
छैन नै हजुर, हामी त विचार गरिरहेछौँ, हामी पुरानो भयौँ।
हाम्रो सुभाष दाई अनि हाम्रो निर्मल बाबा, त्यसपछि आएर मनिका म्याम।
निर्मल निर्मल लामा होइन हौ, निर्मल प्रधान।
हो एकदम।
मनिका म्याम, ओके।
होइन, भातेलाम भातेलाम।
आज बिहानै मनिका म्याम पनि आउनु भएको थियो कि सर, हेर्नुहोस् है।
म त
उहाँले त प्रष्टै भन्नुभएको मैले त
उहाँ पनि
केकेजेसिएल लिएको छु, ऊ बेचे, जुन सस्तो छ त्यही बढिहाल्छ, सबैलाई थाहा छ भनेर दिइरहनु भएको थियो चाहिँ कार्यक्रम।
बेच्दैछु भनेर।
हो हो हो।
मुसु मुसु हाँसेँ मैले।
हेर्नुहोस् अब है, अब उस गर्नुहोस्।
गएर।
मलाई
होला।
बिरालोले बाटो काटेको नसुक्ने, त्यही भएर मैले अघि नै त्यो बिरालोले बाटो काट्यो भनेको थिएँ नि।
ल ठिक छ। अब सुभाष चन्द्र भट्टराई सर आएको बेलामा मार्केट घट्ने भनेपछि तपाईँले अरू कुनै सरलाई आएको बेलामा मार्केट बढ्ने भएको छ कि छैन, यो पनि भन्नुहोस् न।
त्यस्तो खासै मलाई थाहा छैन, तर बजार चाहिँ यसरी चाहिँ घट्दैन क्या। आएको बेलामा 20 भोलिपल्ट
कङ्गाल सर, के खाने भनेको त पाउरोटी खान पनि दिएनन् यार।
हजुर। के गर्ने अब।
पाउरोटी पनि हात लाग्दैन।
तर सास छउन्जेल आश चाहिँ रहन्छ है सरहरू।
दाइ, मकै र भटमास खानुपर्छ है अब।
हेर्नुहोस्। तर बजारको भन्दा चाहिँ राजनीतिकै कुरा गर्दा चाहिँ माहौल तात्यो रहेछ हेर्नुहोस् है। बजार कति हेर्नुहोस् सरहरू, 24/7 चाहिँ। अब देश बनाइदिउँ न सरहरू, देश बनाइदिउँ खै रजनीकान्त।
सिम्पल इन्डिकेटर हो कि यो सुभाष भट्टराई आएको भोलिपल्ट ग्रिन भएको बेलामा ठेलिदिइहाल्ने,
उम्।
सक्यो, फिनिस।
कङ्गालजी, केक त तपाईँले गएको छैन भन्नुभयो, कति लेयरको बन्दैछ त्यो हजुरलाई त थाहा होला नि, कति लेयरको केक बन्दैछ?
त्यो लेयर चाहिँ धेरै छैन, त्यो धेरै त्यति बाक्लो त्यति धेरै समय लाग्ने लेयरवाला चाहिँ होइन हेर्नुहोस् है। त्यो चाहिँ लिपिड हो, यो चाहिँ एक त्यसमा त्यो प्योर भेज हो त्यो चाहिँ केक।
उहाँको 5 लेयरको केक थियो। SWBBL 5 लेयरको केक थियो हाम्रो कङ्गालजीको। त्यो 5 लेयरको केक खासै पग्लिन पाएन। उहाँले पहिलो लेयरमै काटिदिनु भयो। अनि त्यसपछि उहाँलाई त्यो
त्यो त अब चाहिँ यो चाहिँ अब जहाँसम्म त माइक्रोको कुरा नि हाम्रो चाहिँ अधुरो सरले पनि भन्नुहुन्छ, हेर्नुहोस् उहाँलाई थाहा छ। माइक्रोहरू चाहिँ अब एकदम धेरै माथि पुग्नेवाला छ। सरहरूलाई चाहिँ मैले आजैको मितिमा भनिदिएँ है, तपाईँहरू छुट्नुहुन्छ। हेर्नुहोस् अघि कुन चाहिँ सरले कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरू छुट्नुहुन्छ नि सरहरू, हेर्नुहोस् भोलि बिहान फर्स्ट आवरमा तपाईँहरूले उठाउनु भएन भने छुट्नुहुन्छ।
होइन, मैले उठ्छ भनेर भने होइन है। तपाईँले चाहिँ केपी ओलीको केक तपाईँले एसडब्लुएल बेचिसकेपछि केक गन्नायो, केक अब पग्लियो भन्ने कुरा गर्नुभएको थियो, त्यो भने है साथी फेरि।
हो। हो होइन, मैले चाहिँ नि केक अब स्थगित भएको जुन 3000 टच गरेँ फेरि त्यो त्यति बेलाको इन्डिकेटर भनेको मेरो लागि चाहिँ लक्ष्मी दाई हुनुहुन्थ्यो। हेर्नुहोस् जब त्यो लास्ट 5 मिनटमा ए थाम न, ए थाम, ए थाम भनेर लक्ष्मी दाईको त्यो जुन त्यो आवाज चाहिँ नि मैले सुनेँ त्यो लास्ट 5 मिनटमा जुन दिन 36 I think 36 अङ्कले चाहिँ नि बजार घट्यो। त्यस पछाडि चाहिँ नि मलाई लाग्यो कि अब केक
हो, मैले थामो थामो भनेको थाम्न सकिएन, नथाम्ने भएपछि बजार थाम्न नसक्ने रहेछ भनेको हो मैले।
हो हो
ल।
हो हो दाजुले त्यो दिन चाहिँ नि त्यो दिनलाई आधार बनाएर मैले बेलुका टाइटलै चाहिँ नि येलो दरबारमा टाइटलै राखेर चाहिँ नि केक चाहिँ स्थगित भएको घोषणा गरिएकै हो अघि त्यो समयको लागि। तर अब फेरि केक बनाउने समय आएको छ। त्यति बेला चाहिँ नि चाडबाडको माहौल थियो, चाहिँ नि काजु किसमिस भाइ मसलाहरू लिनुपर्ने थियो।
बन्दैन बन्दैन। केक त केक खाने भनेर आश गर्नेले गोबर खाने हुन्।
हेर्नुहोस् अघि। त्यसकारण सरहरू तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। जहाँसम्म बजारको यात्रा धेरै लामो छ। हामी के गर्छौँ भने नि, हामी चाहिँ हामीलाई तातो चाहिन्छ, हामी चाहिँ हामीलाई चाहिँ भोलि होइन आजै चाहिन्छ, बेलुकै चाहिन्छ। हामीलाई चाहिँ चेकमा होइन क्यासमै चाहिन्छ कि सरहरू। त्यसरी चाहिँ सम्भव हुँदैन कि, सधैँ क्यासमा हुँदैन सरहरू, सधैँ आज हुँदैन क्या, कुर्नुपर्छ सरहरू। त्यसको लागि धैर्यता भन्ने कुरा पनि छ, चाहिन्छ सरहरू अघि। त्यो भयो भने मात्रै चाहिँ नि हामीले चाहिँ नि बजारबाट मनज्ञ मनज्ञ चाहिँ नि आम्दानी गर्न सकिन्छ भनेर चाहिँ नि भेटरानज्यूहरूले भन्नुहुन्छ। हेर्नुहोस् सर है।
अघि श्याम सरले भनिसक्नु भयो भने केक त उहाँ डाइपरभित्र छ भनेर।
एकदम एकदम राजन दाई, केक डाइपरभित्र छ। त्यो हाम्रो
खान इच्छा लागेले गएर खाए हुन्छ होइन।
जिउरो काटिएको दाइको डाइपरभित्र छ केक। आर्जु भाउजूले कहिले खोल्छिन् त्यो केपीले खोल्न मिल्दैन होइन, केक दिन्छ। यो परिवर्तन दाइलाई थाहा छ मलाई भन्दा नि हजुर।
मलाई त्योभन्दा पनि यस्तो लाग्छ, त्यो होटेलमा जुन अर्थ सम्बन्धीको मिटिङमा बोलाएको थियो नि, केपी बा गएनन् नि, मलाई लाग्छ त्यतिखेर केपी बाले ए यो के को काम छैन यार पशुपतिमा बगाइदेऊ भने कि जस्तो लागिरहेको छ।
हुनसक्छ, हुनसक्छ।
त्यस कारणले बुढो नगएको हो कि ए यो केपी त ऊ के अरे अस्ति नै केक काट्ने भन्दै थियो यार, यो त पुरानो भइहाल्यो, यो केकलाई बरु बगाइदेऊ, अब अर्को वर्ष 2-4 वर्षपछि केक अर्को काटौँला, यसलाई बगाइदेऊ अहिले पशुपतिमा भने बुढाले जस्तो लागिरहेछ।
खै हाम्रो चाहिँ दुर्गा, हाम्रो दुर्गा चरणजी, विवेक सरले केही बजाइरहनु भएको थियो, सुन्नु न त के छ।
हुन्छ, अब मार्केटकै कुरा गर्नुहुन्छ भने पनि मार्केट बढे, अब मार्केटकै कुरा गर्नुहुन्छ भने पनि मार्केट बढेकै म आएपछि हो यो बजारमा, त्यो कुरो चेतना भए।
बट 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 है with हक रे।
हो हो, केपी बाले केही भन्दै हुनुहुन्थ्यो सरहरू, हामीले सुन्यौँ।
विवेकजी, वान्स मोर, वान्स मोर, सुनिएन।
उहाँ पनि भात खान जानुभयो जस्तो छ।
हुन्छ, अब मार्केटकै कुरा गर्नुहुन्छ भने पनि मार्केट बढेकै म आएपछि हो यो
यो कर्ण सरले लेख्नुभयो, यो चाहिँ ठिक लेख्नुभयो है। अब नेपाली
बट बट बट
बजारमा, त्यो कुरो चेतना
सही छ।
है विथ हक।
भए।
म जहिले कम्बोडियाबाट माल ल्याउँछु अनि तिमीहरूको नेप्से बढाइदिन्छु। मैले यत्रो
सरहरू आत्तिसक्नु भएको हो, तपाईँहरू आत्तिसक्नु भएको हो कि के हो सरहरू?
भन्नुहोस् त।
हामी आत्तिएर गलेर ध्वस्त भइसक्यौँ कङ्गालजी।
हामी त लालाक लुलुक भएर फिनिस भइसकेका हौ, फिनिस।
होइन, अब मेरो दाजु आउनु भएको छ कि तपाईँहरू आत्तिरहनु भएको छ भने मेरो एलेक्स दाजु आउनु भएको छ, मेरो एलेक्स दाजुबाट सुनौँ भनेको थिएँ।
आज आज दुर्गा प्रसाईलाई नि लाग्यो होला, म यो देशको ठुलै मान्छे रहेछु, म अलिकति पपुलरै मान्छे रहेछु, म जेल जाँदाको दिन चाहिँ नेप्से नै घट्यो त्यत्रो अङ्कले मान्छे, मेरो प्रभाव कति रहेछ यो देशमा भन्ने भयो होला साथीलाई।
मनको लड्डु।
त्यत्रो अङ्कले त के भन्नु र सर?
कसै कसैले त फेरि डान्स गरेर पनि बसिरहेको होलान्, नपिउनेले आज पिउने पनि गरिरहेको होलान्।
जब 51 पोइन्ट घट्या कस्तो त्यत्रो अङ्क भनेको।
एलेक्सजी, कस्तो भने जस्तो दुर्गा प्रसाई बोल्न पाइन्छ भन्दैमा, बोल्न पाइन्छ
जसले देश छोड्ने भन्दै थिए उनीहरूले डान्स गरेर पार्टीमा अहिले रमाइरहेका पनि होला।
यस्तो
भन्दैमा हामी त बोल्न सक्दैनौँ, तर त्यत्तिको बोल्नु पनि आँट गरेको है मान्नुपर्छ यार प्रधानमन्त्रीलाई चाहिँ न्याय होइन, दम रहेछ यार त्यसमा।
यस्तो छ। हो, होइन, यस्तो छ। अब चाहिँ हाम्रो एलेक्स दाजु आउनु भएको छ, तपाईँहरू आत्तिरहनु भएको छ पोखराबाट दाजुलाई चाहिँ मैले सम्पर्कमा ल्याइसकेँ।
अब त्यसलाई एउटा एङ्गलबाट नराम्रो चाहिँ नराम्रै मानिन्छ, अर्को एङ्गलबाट राम्रो पनि मानिन्छ होइन।
ओके। हो।
होइन, दुर्गा प्रसाईले बोलेको कुराहरू तर दम भएरै बोल्या रहेछ क्या। अब त पक्रिने थुनिने भन्ने कुराहरू त आफ्नो
हो।
त्यसलाई हामीले दुईटा तरिकाले लिनु पर्यो क्या।
पार्टमा रह्यो।
एउटा त अब धेरै मान्छेहरूलाई, त्यो पार्टीमा लागेको मान्छेहरूलाई, त्यसमा आस्था भएको मान्छेहरूलाई चित्त दुख्या होला होइन। तर मैले चाहिँ कसरी बुझेको छु भने अब ठिक छ, ऊ अराजकता त अराजक हो एउटा हिसाबमा होइन, तर उसले उठाएका कतिपय मुद्दाहरू त ठिक रहेछ नि त। जस्तै माइक्रो फाइनेन्सहरूले जुन अब जसरी ऋण दिएका थिए, जसरी ऋण असुलेका थिए होइन, एउटै मान्छेले 10-15वटा माइक्रो फाइनेन्सबाट समेत ऋण लिएका रहेछन्। अनि त्यो राष्ट्र ब्याङ्कले पछाडि एउटा बनायो त नीति त होइन, त्यो उसले कुरा उठाए गरेकै हुनाले त बनायो नि। हिजो थाहा थियो होला एक दुईजना मान्छेलाई, तर अब उसले जुन तरिकाले कुरा उठायो अनि त्यसमा छानबिन गर्दै जाँदाखेरि, अनुसन्धान गर्दै जाँदाखेरि रहेछ त त्यसमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू रहेछ होइन। त्यस्ता कुराहरू ठिकै हो नि त, उसले उठाएका विभिन्न कुराहरू भनौँ न त्यो ठिकै हुन्, सबै ठिक हुन् भन्न त सकिँदैन, तर अधिकांश कुराहरू चाहिँ ठिकै हुन् जस्तो लाग्छ है मलाई चाहिँ।
छन् छन् राम्रो कुराहरू छन् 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 राम्रो राम्रो उसले गरेको सबै नराम्रा छैनन्, राम्रा कुराहरू पनि छन्, धेरै जस्तो राम्रै छन्। र फेरि आँटिलो पनि मान्छे रहेछ यार, त्यो मान्छे जिउँदो मान्छे रहेछ यार, पिर परेर होला अब त्यत्रो लगानी गर्यो, ब्याङ्कबाट ऋण लियो। यहाँ चाहिँ हाम्रो साथीभाइहरू चाहिँ मैले किनेको स्टकको ब्याङ्कमा त्यसको ऋण रहेछ, त्यसले नतिर्दिएर मेरो स्टक बढेन भन्ने धारणा होला। तर एउटा प्रोजेक्ट बनाएर ऋण लगानी गरे हो भने त त्यो ब्याङ्कले त्यसै दिया होइन नि त। त्यो प्रोजेक्टमा सरकारले अङ्कुश लगाइदियो, परिस्थिति त्यस्तै बन्यो। यो हाम्रो यो केसी, गोविन्द केसीको आन्दोलनले हो क्या दुर्गा प्रसाईलाई साह्रै अप्ठ्यारो बनाएको। अनि फेरि त्यो दुर्गा के अरे उसको गोविन्द केसीको आन्दोलनले वास्तवमा देशलाई घाटाको चिज थियो कि मान्छेले चाहिँ सस्तो लोकप्रियता त्यही बेला चाहिँ कुरा गरिरहन्थे, मैले पनि क्लब हाउसमा सुन्थेँ, म बोल्थिनँ म बोल्थिनँ त्यो बेला।
त राज्यबाट पीडित मान्छे हो नि। आज जसरी उसले बिहान इन्टरभ्यू दिने बित्तिकै बेलुका उसलाई दिउँसो समात्यो, राज्य एकदम एक्सनमा आयो नि त होइन।
हो।
नेपालमा अब यो मान्छेले के गडबड गर्ने लायो, बर्बाद भयो, प्रधानमन्त्री जस्तोमा बोल्यो भनेर जसरी अरबौँ रुपियाँ लिनुलाई उसलाई चाहिँ मेडिकल कलेज खोल भनेर चाहिँ अनुमति दिए। उसले चाहिँ ब्याङ्कमा त्यत्रो अर्बौँ रुपियाँ लोन लिएर बिल्डिङ बनायो, इन्भेस्टर आदि इत्यादि बनायो अनि विद्यार्थी भर्ना गर्न नदिने, त्यो बेलामा राज्यले एक्सन देखाउनु पर्थेन।
हो, त्यही सरकारले दिएको अवधिमा वित्त संस्थाहरूले लगानी गर्ने त्यसले पनि त्यही आधारमा लगानी गरे त हो नि मलाई। अँ, एक अनि त्यसै दुर्गा प्रसाई दुर्गा प्रसाई होइन कि राज्यले पैदा गर्ने।
अनि त्यो बेलामा यस्तो अग्रगामी आफूले के के वादी भन्नेले चाहिँ अनि त्यति बेला उनीहरूले पार्टीको मान्छेले बोल्नु पर्थेन त्यसको बारेमा होइन।
यी भनौँ न, यी हाम्रो राज्यको पैसा 15 किलोमिटर तलतिर गएर घचाघच पढाइ खानु, उत्तरतिर चाहिँ भवन बनाएर फर्काएर हाम्रो पैसा लगेर त्यहाँ पढाउन मिल्ने चाहिँ एउटा चाहिँ नेपाली व्यवसायीले चाहिँ गरेको धन्दामा चाहिँ अब राज्यले चाहिँ कदम नचालिदिने, पहिला आश्वासन दिने अनि वित्तीय संस्थाबाट लोन लियो, एक्लै त कसले गर्न सक्छ र। अहिले चाहिँ त्यो कुरा कसले बुझिदिने? अब मान्छे साह्रै चाहिँ त्यो अप्ठ्यारोमा परेपछि नै बजारमा आउने हो क्या, बाटोमा आउने हो।
यस्तो हो कि के हो भन्दाखेरि यिनीहरूले
यो
हो।
सबै बेचिसके हेर्नुहोस्, नदी नालादेखि लिएर हरेक कुरा बेचिसके। अब अलिअलि नेपालमा हुने शिक्षालाई पनि उतातिर बेचौँ बाहिर बेचौँ भनेर यो सब प्रपगन्डा रचेको हो कि यिनीहरूले, बुझ्नु भएन कि नेपालमा पढाइ नहुने सबै कुरा भएपछि त मेडिकल सम्बन्धी पढ्न कहाँ जानु पर्यो?
सही हो, सही हो।
या त इन्डिया जानु पर्यो।
इन्डियाको कलेजलाई फाइदा हुने त्यो।
सायद ढिलिङ होला। हामीलाई यहाँ यसलाई खोल्न दिन्न, त्यो चाहिँ त्यो नजिक त्यहाँ छ, त्यहाँ नेपाली विद्यार्थी जति जान्छ त्यसमा चाहिँ
होइन, दुर्गा प्रसाईले चाहिँ 50 चाहिँ मेडिकल पढाउनुको लागि भन्ने कुरा पनि आएको थियो जस्तो लाग्छ। के हो सरहरू, त्यो हो अघि?
मलाई चाहिँ थाहा छैन।
होइन, उसलाई सर्वोच्चले पछाडि दिइसक्यो नि, सर्वोच्चमा गयो, सर्वोच्च अदालतले उसलाई अनुमति दिने भनेर सरकारको नाममा दियो होइन।
जहाँसम्म तपाईँहरू आत्तिरहनु भएको छ भने चाहिँ नि हाम्रो एलेक्स दाई आउनु भएको छ पोखराबाट।
त्यो मान्छे नि कुनै कुनै कुरामा त एकदमै अराजक हो होइन, तर केही कुराहरू उसले उठाएका कुराहरू ठिकै पनि हुन् जस्तो लाग्छ होइन।
अँ, एकदमै।
जस्तै अब उसले के भन्छ, नेप्सेमा हाल्ने पैसा हालेका जति सब डुबेर जाने हुन् भन्छ होइन। अब के भन्नु अब त्यो होइन।
हो, एकदमै।
अब नेप्सेमा नि अब कम्पनी होला नि होइन, अब त्यत्रा 200-300 कम्पनी छन्, अब ती सबै कम्पनीमा लगानी गर्ने एउटै कुरा होइन होला होइन, सबै कम्पनीको पर्फर्मेन्स एउटै छैन होला आदि इत्यादि भनौँ न।
हो,
त्यसमा त धेरै स्टडी चाहिन्छ नि त। अब वर्षौँसम्म मान्छेले इकोनोमिक पढेका पढाएका त्यही विषयमा पिएचडी गरेका मान्छे त यहाँ हावा खान्छन् होइन।
एकदम।
अब अनि अब उसले चाहिँ त्यसरी अब दिन्छ क्या गफ चाहिँ होइन, नेप्सेमा पैसा हाल्यो कि ती त डुब्ने नै हो भन्छ। अब त्यस्ता त्यस्ता कुरा त त्यो एकदमै भनौँ न अराजक नै हुन्, तर केही कुरा चाहिँ उसले उठाएका ठिकै हुन् भन्न सकिन्छ।
एकदमै एकदम।
होइन, यो सम्बन्धीमा नि उसले के भनेको छ भने सर, अब जस्तै यो छन् नि नेप्सेमा, जस्तै यो अहिले जुन भइरहेको छ नि नराम्रो कम्पनीहरू देखाएर उसले त्यो कम्पनीको आधारमा भनिरहेको हो कि बुझ्नु भएन? समग्र नेप्सेमा सम्पूर्ण स्क्रिप्टमा लगानी गर्ने त्यो हिसाबले चाहिँ भन्नु खोजेको होइन उसले।
होइन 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 सर, त्यो भनेर भने होइन। सरकारले माडवारीलाई एकदम ढाडस दियो, मलाई चाहिँ हेरेन भनेर युगमा भने उनले। त्यो सरकारले गरे पनि छ फेरि है। जस्तो माडवारीहरूको हिसाबमा सरकारले अब बोल्न सक्दैन के, एक्सन लिन पनि सक्दैन, जस्तो बिजुलीको बिल तिर्ने नदिने कुराहरूदेखि लिएर उद्योगहरूका, किनभने हाम्रो देशको अर्थतन्त्रको चाबी उहाँहरूसँग छ जो होइन। हरेक देशको चाहिँ अब भनौँ न व्यापारीहरू ठुलो पैसा, अब हाम्रो देशको चाहिँ माडवारीहरू भन्ने एउटा नामाङ्कन दिइएको छ, उहाँहरूसँग छ। अब माडवारीलाई सरकारले चाहिँ सेपेको सेपै गर्ने, उसले आफ्नो लेभलबाट हेर्छ नि त, हामीलाई त थाहा हुन्न त्यो कुरा।
यो नेपालमा मात्रै होइन, सारा संसारमा त्यस्तो हुँदो रहेछ कि अहिले चाहिँ अमेरिकाले त्यो इजरायललाई सपोर्ट गर्नको मेन कारण चाहिँ त्यो इजरायलको जुन यहुदीहरू छन् नि, त्यो अमेरिकामा एकदमै ठुला ठुला व्यापारी रहेछन् क्या तिनीहरू चाहिँ होइन।
अब उसले हो, उसले आफ्नो लेभलबाट हेऱ्यो होइन। हो, उसले भनौँ दुर्गा दाइले आफ्नो लेभलबाट हेऱ्यो, आफ्नो लेभलको सहपाठी भनेको माडवारी नै हुन्, तपाईँ हामी चाहिँ होइनौँ।
अनि तिनीहरूको चेपुवामा परेर सरकारले अब जबरजस्ती अब त्यस्तो रहेछ कि।
अब माडवारीलाई चाहिँ राज्यले सुविधा दिएको छ अनि नेताहरूले भनेको मानेको छ होइन। यता पछि आएर चाहिँ यता आफ्नो चाहिँ सारा चाहिँ संरचना चाहिँ रोकिएको मतलब बनाएर चाहिँ पढाउन पाएको छैन, उता ऋण छ, यता नीति चाहिँ फेरिएको छैन, अनि माडवारीको फेभरमा मात्रै नीति आएको छ भनेपछि त त्यो जो पनि बोल्छ नि, स्वाभाविक हो नि, अन्याय परेपछि त जो पनि बोल्छ। दुर्गा प्रसाईलाई उसको आफ्नो बिजनेसमा सरकारले अन्याय गरेकै हो, मलाई चाहिँ त्यो लाग्छ है। त्यो चाहिँ सरकारले नचाहेर पनि भएको, नचाहेर पनि भएको।
अब आज चाहिँ बेसिकली हामीले तिनवटा विषयमा डिस्कस गर्नुपर्छ होइन मेरो विचारमा चाहिँ।
त्यो गोविन्द केसीको आन्दोलन यस्तो भयो कि गोविन्द केसीको आन्दोलनले एमालेको पनि माओवादीको पनि काङ्ग्रेसको पनि सरकार चाहिँ लगभग आयु आयु बनाएको अवस्था भयो होइन। पब्लिक सेन्टिमेन्ट यसरी बटुल्दै कि अब के अरे ए उता जुम्लाको कर्णालीमा हस्पिटल, उता हस्पिटल, उता हस्पिटल गराउने, यस्तो गर्ने, फ्रीमा डाक्टर पढाउने, यति राम्रो एजेन्डाहरू गरायो, तर त्यहाँभित्र अर्कै कुराहरू थियो होइन। अहिले बस्यो हुन्न गोविन्द केसी आन्दोलन, त्यो मरे पनि सरकारले।
अब गोविन्द केसीको पछाडि कोही नि लाग्नेवाला छैनन्, मान्छेले कुरो बुझ्यो अहिले जे भयो नि। ढिलो ढिलो बुझ्यो तर बुझ्न चाहिँ बुझ्यो होइन।
हो, त्यो हो कि त्यो
तर म
दुर्गा दाइलाई चाहिँ त्यो गोविन्द केसीकै कारणले गर्दाखेरि असर परेको हो क्या त्यो सरकार नचाहेर पनि बाध्यता भयो कि निर्णय लिन।
हो, त्यो कन्फर्म हो। न्यु न्यु चाहिँ त्यो हो कि। ल सरहरू, आज हामीले चाहिँ तिनवटा विषयको बारेमा कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ क्लब हाउसमा। आज नेप्से घट्नको चाहिँ प्रमुख कारण के हो भन्ने कुरामा तिनवटा कुरा हुन सक्छन् मैले देखेको। एउटा चाहिँ हाम्रो आदरणीय जो बाइडेन दाइले चाहिँ, हजुरबाले भनौँ न, जो बाइडेन हजुरबाले चाहिँ अब इजरायललाई चाहिँ त्यो क्षेप्रास्त्र के अरे युक्रेनलाई कुन कुन मिसाइलहरू चलाउन दिने अनुमति दिएछन्, त्यो चाहिँ एउटा इन्टरनेसनल कारण हो।
नेसनल कारण चाहिँ अब एउटा दुर्गा प्रसाई भइहाले, अनि त्योभन्दा अन्य कारण त अब खासै छैन होला होइन। अब त्यो दुईटा कारण र अर्को चाहिँ अब त्यो केही नै होइन, यो सामान्य एउटा ऊ हो। अब सामान्य 50-60 अङ्क तलमाथि भइहाल्छ भन्ने कुरा के हो यो चाहिँ हाम्रो चाहिँ अब यतातिर चाहिँ विश्वास गर्न राम्रो हुन्छ।
अनि अर्को अर्को त भन्नै भुल्नुभयो नि त एलेक्स सर।
हजुर।
अर्को त भन्नै भुल्नुभयो त, दिपेन्द्र अग्रवालले हजारौँको सेयर करोडौँको सेयर बेचेर विदेश पलायन हुन थालेको भनेर त्यो त भन्नै भुलिहाल्नु भयो त।
त्यो त फेक न्युज भएको, अब समसामयिक चलिरहेको र हामीले चाहिँ लेखिएको कुराहरूमा आधारमा कुरा गर्न खोज्नु भएको ग्यालेक्सीले।
त्यस्तो हो र होइन?
तर आत्तिहाल्नु पर्ने अवस्था छैन भनेर पोखराबाट एलेक्स दाईको म्यासेज मलाई म कहाँ आइपुग्यो सरहरू।
त्यस्तो हुँदैन, होइन होला त्यो चाहिँ।
उहाँको चाहिँ सुन्न पाए, प्रत्यक्ष लाइभमै सुन्न पाए चाहिँ गजब हुन्थ्यो। एलेक्स दाईले सुनिरहनु भएको छ भने दाजु के छ दाजु, हामी त आत्तिसक्यौँ दाजु, सकिएकै हो त भनेर साथीहरूले टाइटल समेत लेख्न भ्याउनु भयो।
होइन, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, केही पनि हुन्न। धेरै तल अब झर्दैन, यति हो, यति।
तर दाजु आज दाजु कर्लप्पै झऱ्यो नि दाजु, यो त असारको भदौको साउनको पहिरो जसरी झऱ्यो नि दाजु।
झर्छ मार्केट, झर्छ मार्केट, झरेर के भयो? पहिरो जसरी झर्नु कारण तिनवटा कारण हो एलेक्स, मेरै नाम लिएर बस्नुभएको छ उहाँ, होइन? अब तिनवटा कारण।
ल एलेक्सजी Welcome है। एलेक्सजी, अब मैले हजुरलाई एकछिन रोकेँ, हामी त बोल्दै गरौँला। एकजना नयाँ साथी आउनु भएको छ हाम्रो सञ्जय मण्डलजी। सञ्जय मण्डलजीको एकदम राम्रो चाहिँ च्याट लेख्नु भएको थियो। उहाँको चाहिँ अब बोलीबाट सुनौँ के के भएको होइन, राम्रोसँग उहाँको कुरा सुनौँ न। सञ्जय sir, continue.
हजुर सर, यस्तो हो सर, होइन मैले धेरै यस्तो हो, दुर्गा प्रसाईले जुन व्यवसाय यो मेडिकल व्यवसायलाई जुन स्तरमा गर्न खोजेको थियो नि सर, त्यो गोविन्द केसीको आन्दोलनले रोकेको त एकदम राम्रो है सर। नत्र यस्ता यस्ता अनैतिक मान्छेहरू मेडिकल व्यवसाय, मेडिकल त सेवा हो नि सर, सेवा गरेपछि थोर बहुत प्रोफिट खाने हो क्या। त्यसलाई यसरी व्यवसायीकरण गर्न थाल्यो भने यिनी जस्ता मान्छेहरू भोलि गएर किडनी बेच्छन् भन्न फरक पर्दैन है सर। मैले त्यति भन्न चाहेँ।
सुन्नु न, उसो भने कसैले पनि नेपालमा डाक्टर पढाउने हस्पिटल नखोल्ने, किडनी बेच्छन् भनेर सङ्घामा मन नपरेको मान्छेले हस्पिटल खोल्दा किडनी बेच्छन् भन्ने हो कि
हजुर सर।
यो
अथवा यो नेपालमा डाक्टरै पढाउनुहुन्न, डाक्टर पढाउने कोसिसै गर्नुहुन्न कसैले पनि, यो बेकार हो। किनभनेपछि आफ्नो मन पराएको नपराएको मान्छेले खोलेपछि यसले किडनी बेच्छ भन्ने हो कि अथवा मन पराएको मान्छेले यसले राम्रो गर्छ भन्ने हो कि?
यस्तो होइन सर, यस्तो हो दुर्गा सर, यस्तो हो मेडिकल हो। तपाईँले भन्नुभएको गोविन्द केसीको आन्दोलन त्यही भएर राम्रो थियो क्या। उसले के भन्थ्यो भन्दाखेरि जब हामी पर्चेजिङ कस्ट होइन, जस्तै हाम्रो एउटा मेडिकल स्टुडेन्ट तयार हुँदाखेरि पर्चेजिङ कस्टहरू 1 करोड नपऱ्यो भने न उसले राम्रो सेवा दिने हो। जब उसलाई पढ्दै गर्दाखेरि एक एक करोड रुपियाँ खर्च हुन्छ भने चाहिँ भोलि गएर उसले त व्यवसायी नै हुने हो नि। गोविन्द केसीको मागहरू हजुरहरूले अब बिर्सिसक्नु भयो होला होइन, तर नेपाली जनताको लागि
धनीको छोरोले मात्रै पढ्ने पाउने, धनीको छोरछोरीले मात्रै।
होइन, कस्ट कम गर्नुपर्छ
गोविन्द होइन,
होइन, धनीको छोरछोरीले मात्रै पढ्न
भने भइहाल्थ्यो नि त्यतिखेर
गोविन्द
पाउने अनि
गोविन्द केसीले।
केसीको त गोविन्द केसीको त झन् एमबिबिएसको
लो कस्टमा पढाउँछु भन्नेले चाहिँ नपाउने। होइन, त्यो के होइन लो।
गोविन्द केसीको आन्दोलन, गोविन्द केसीको आन्दोलन भनेको त सर सकेसम्म साथीहरूले फ्रीमा पढुन् भनेर थियो नि।
होइन, हाम्रो सरको कुरा सुन्नु।
होइन, फिलिपिन्से जस्तो नर्सहरू पढाउने अनि विदेशमा चाहिँ स्किल वर्कर पठाउने
सकेसम्म मान्छेहरूले।
सर, ए सर, यो
ठाउँमा हामी लो स्किल वर्करलाई चाहिँ पठाउने भन्ने कुरो
यस
दुनियाँमा के छ हो फ्री?
भयो।
ओ यस्तो छ, त्यो स्किल वर्कर हो,
सरको कुरामा सहमत छ, यो
होइन, फ्री
स्किल वर्क स्किल
दुनियाँमा के छ सर फ्री?
फ्री भन्ने कुरो हुँदैन थियो होइन, तर कस्ट चाहिँ कम लिएर पढाउन
वर्करको कुरो गर्नुभयो नि।
तपाईँ फ्रीमा यहाँ बोल्न त बोल्नुहुन्छ, तपाईँ कसरी फ्री
पाइयोस् भनेर छोडिदिएको भए भइहाल्थ्यो नि। धेरै कस्ट लिन नपाइने, यसको यति हो म्याक्सिमम भनेर त्यतिखेर सरकारले तोकिदिएर उसलाई पढाउनु दिएको भए हुँदैन थियो।
गोविन्द केसीको गोविन्द
पढाइको गुणस्तरको कुरो
अनि सर अनि
केसीको
सरकारले तोक्ने हो।
मिट गर्नु पर्यो नि त, इन्स्टिट्युसन खोल्नलाई बेसिक नर्म्सहरू मिट गर्नु पर्यो नि सर।
यो गोविन्द केसीको कुरो के भन्नु?
उसको गएर हेर्नु न, बेसिक नर्म्स नै मिट गरेको थिएन सर।
हो, त्यो चाहिँ सरकारले हेर्ने हो कि सर? पढाइको
ए सर,
सरकारले लाइसेन्स
पढाइको गुण।
चारचोटि चारचोटि सुपरभिजन गर्न गएको थियो दुर्गा प्रसाई।
दिइसकेपछि, यहाँ सुन्नु न, सरकारले लाइसेन्स दिइसकेपछि सरकारले लाइसेन्स
एकैछिन सर, लाइसेन्स कहाँको दिएको हो
सर
दिइसकेपछि त्यो निगरानीमा चाहिँ त सरकारकै निगरानीमा
र?
होइन सर, यस्तो भएको हो त सर,
रहन्छ सिधै उसलाई।
ए सर, लाइसेन्स कहाँ दिएको थियो र हौ?
कमिसन होइन, कमिसन नमिलेको त सर, कमिसन नमिलेको सर। सबै हजुरलाई थाहा, कमिसन नमिलेको हामीलाई थाहा छैन।
कहाँ कमिसन? लाइसेन्स दिइसकेकै थिएन सर, लाइसेन्स दिएकै थिएन।
अनि सर
कहाँ? हजुर हजुर।
हजुर।
लाइसेन्स दिएको थिएन भने अहिले
गोविन्द केसीको
प्रत्याभूति यस्तो हो सर, प्रत्याभूति
अहिले अहिले हस्पिटल कसरी बन्यो त अहिले?
सर, सर्टकटमा गोविन्द केसीले कतै
पत्र मात्रै दिएको थियो होइन, तर उसले सुपरभिजन गर्दाखेरि तपाईँको डाक्टर दिव्याको के के एउटा आयोग छ, त्यो आयोगको चिठीहरू हेर्नु न, उसले तिनचोटि सुपरभिजन गर्दा तिनचोटि फेल भएको छ।
बेसिक नर्म्सहरू नै मिट गरेका थिएन त्यो क्याम्पसले, त्यही भएर नदिएको हो सरकारले त्यतिखेर। त्यतिखेर पनि केपी ओलीले सकेसम्म कोसिस गरेको हो। तपाईँहरूले डेटा अलिकति हेर्नु न हजुर।
होइन, केही कम्प्रोमाइज त गर्न सकिन्छ नि त। आफ्नो देशको चाहिँ लागि चाहिँ आफ्नो देशमा चाहिँ आफ्नो देशको आर्थिक अर्थतन्त्र चाहिँ 15 किलोमिटर उता चाहिँ।
सर मेडिकलमा कम्प्रोमाइज गर्नु, सर मेडिकलमा कम्प्रोमाइज गर्ने भन्ने कुरो सानो कुरो हो त सर?
होइन होइन,
अरू थोकमा पो
रिक्वायरमेन्टै मिलेन भने त कहाँ कम्प्रोमाइज
अपरेसनमा कम्प्रोमाइज
कम्प्रोमाइज गर्न
होइन,
गर्ने?
गर्नुहुन्न।
पाइयो त सर?
सुन्नु, होइन होइन,
बङ्गलादेश पढाउन पठाउने, नेपालीलाई
भोलि गएर।
अपरेसनमा गर्न पाइन्न।
बङ्गलादेश र चाइना पढाउन पठाउने, नेपालमा नपठाउने, त्यही कुरा हो।
अनि त्यही त बङ्गलादेश पठाउने, अनि चाहिँ ती दुर्गा प्रसाईको 15 किलोमिटर मुनतिर चाहिँ चोरी चौरी ल्याएर चाहिँ आला लगाउन पाउने होइन।
बङ्गलादेशमा पढेर आएकाहरू फेल भइरहेछन् नेपालमा।
त्यो त हामीले देखाएको छौँ नि यार त्यहाँ। त्यही गणितकै नमिले अलि अघि एलेक्सले भने जस्तो जो सुपरभिजनमा तपाईँले नाम लिनुभएको नि, त्यो
मेडिकल माफियाहरूको कुरा नमिल्या हो यो मेडिकल माफियाको।
यस्तो हो, यस्तो हो, हाम्रो
गणितकै कुरा नमिले हो।
दुर्गा प्रसाई
हाम्रो
मेडिकलमा
मान्छे सही होइन, तर त्यो रोक्नु चाहिँ सरासर गलत हो।
साथीभाइहरू
गोविन्द केसी सही ठाउँमा थिएन, सही कुरा थियो।
हो।
ललिपपमा बिख घोलेर लाओ उसले, यो गोविन्द केसीले, अरू केही पनि होइन।
हाम
मेडिकल मेडिकल माफिया नै हो, मेडिकल माफिया नै हो।
हाम्रो साथीभाइहरू चाहिँ 50 लाख, 60 लाख, 70 लाख
अहिलेसम्मको कम लागत र नर्स उत्पादन गर्छु भनेको थियो।
बङ्गलादेशमा गएर पढ्न पर्ने, आफ्नै देश, आफ्नै होम टाउन, आफ्नै ठाउँमा चाहिँ पैसा तिरेर पढ्न नपाउने कस्तो हो यो? 60-70 लाख तिरेर गएर अरूको देशमा गएर पढ्न पाउने, हाम्रोमा आफैले इन्स्टिट्युट खोलेर पढाउन पाउन पर्छ भन्दाखेरि चाहिँ नपाउने, यो चाहिँ भएन है।
यो गोविन्द।
चाहे त्यो दुर्गा प्रसाईले होस्, चाहे त्यो कोही एबिसी नामको मान्छेले होस्, उसले इन्स्टिट्युट खोल्न पाउने अधिकार हो। खोल्न पाउनको लागि चाहिँ गभर्मेन्टले क्राइटेरिया हालिदिनु पऱ्यो कि तेरो यो यो क्राइटेरिया मिट
त्यसको
होला, बाहिर जस्तो नहोला।
गर अनि खोल भनेर।
होइन, तपाईँले भने जस्तो बाहिर जस्तो सबै क्राइटेरिया मिट नहोला।
अँ।
अनि चाहिँ हाम्रो चाहिँ नेपाली विद्यार्थीहरू बाहिर पढेको ठाउँमा सब।